राष्ट्रिय राजधानी दिल्लीमा फेरि एकपटक पूर्वोत्तर भारतकी महिला विवादको शिकार भएको घटनाले भारतभर बसोबास गर्ने गोर्खा समुदाय आक्रोशित भएको छ। यसपालि हाम्रै सिक्किमकी चेलीमाथि अस्मिता लुट्ने प्रयास हुनका साथै घटनाको विरोध गर्दा उल्टै निर्घात कुटपिट भएको बताएको छ। घटना दिल्लीको सफदरजंग एक्लेव क्षेत्रको हो। सिक्किमको रिनाकी एक महिला 10 अगस्तको राति साथीहरूसँग जन्मदिन मनाउन एक रेस्टुरेन्टमा गएको बेला सँगै गएका साथीहरूले नै उनको गुप्ताङ्ग छुने प्रयास गरेको र त्यसको विरोध गर्दा पार्टीमा सामेल भएका कैयौं व्यक्तिहरूले कुटपिट गरेका हुन्। यति मात्र होइन, एक त पार्टीमा सिक्किमे चेलीको शरीर बदनियत रूपमा छोएर दुर्व्यवहार गर्ने र त्यसको विरोध गर्दा उल्टै पार्टी खराब गरेको भनी पार्टीमा उपस्थित व्यक्तिहरूले झनै अपमानित गरेको उनले बताएकी थिइन्। पार्टीमा भएको अभद्र व्यवहारको शिकायत लिएर सफदरजंग एक्लेव थाना पुग्दा समेत पुलिसले वास्ता नगरेको भन्दै उनले पुलिस थानाबाटै भिडियो सन्देशबाट आफ्नो पीडा सुनाएकी थिइन्। यस घटनापछि सहमतिमा मुद्दा छिनो फानो गरिएको बुझिएको छ। यस घटनालाई फेरि भारतभरि बस्ने गोर्खा समुदायले विवादका रूपमा लिँदै सिक्किमे चेलीका लागि न्यायको माग गरेको छ। यसै विषयमा भाजपा सांसद राजु विष्टले आफूलाई पनि यस विषयमा ध्यान आकर्षण गराएको र आफूले तुरन्तै दिल्ली पुलिसका अधिकारीहरूसँग सम्पर्क गरेको, तर पुलिसले दुवै पक्षबीच आपसी सहमतिमा कुरा मिलाएको जवाफ दिएको बताए। सर्वोच्च अदालतमा वकालत गर्दै आएकी सिक्किमकी अधिवक्ता रिना राईले यसै घटनाको यथार्थ बताउँदै पीडित महिलाले मुद्दा अगाडि बढाउन नचाहेको बताएकी छन्। दिल्ली पुलिसको नर्थ स्टेट सेलकी सदस्य समेत रहेकी राईले आफूले घटना थाहा पाए लगत्तै पीडितलाई साथ दिन पुलिस थाना पुगेको बताउँदै उनले कसैको करकापमा नभएर आफै मुद्दा अगाडि बढाउन नचाहेको बताइन्। उनले सिटिजन एक्सन पार्टीको प्रेस विज्ञप्तिको निन्दा गर्दै कैयौं झुटा कुराहरू वक्तव्यमा लेखेको बताइन्। सिटिजन एक्सन पार्टी सिक्किमले राजधानी नयाँ दिल्लीमा आक्रमणको शिकार भएकी पीडितालाई पूर्ण समर्थन व्यक्त गर्दै आफ्ना कार्यकर्ताहरू उनलाई सहयोग गर्न पुगेको बताएको थियो। राईले फेरि पनि महिला न्याय चाहन्छन् भने आफू साथ दिन तयार रहेको बताइन्। दिल्लीमा सिक्किमकी महिलामाथि भएको घटना सामाजिक सञ्जालमा भाइरल बनेको छ। घटनाबारे सिक्किम डेमोक्रेटिक फ्रन्टले पनि प्रेस विज्ञप्ति जारी गर्दै पीडिताका लागि न्यायको माग गरेको छ। सबैले पीडिताका लागि न्यायको माग गरिरहेको पनि पीडित महिला भने मुद्दा अगाडि नबढाउने पक्षमा देखिएकी छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।